नमस्कार, रेडियो सफलताको युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी एक फरक प्रसंग लिएर तपाईहरू समक्ष आएका छौं। अवश्य पनि दर्शकवृन्द, नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेले आज अस्ट्रेलियाको चर्चित T20 league Big Bash लीगमा शानदार डेब्यू गरेका छन्। सन्दीपले बिग बस लीगमा डेब्यू गर्दै पहिलो खेलमा नै 2 विकेट लिएका छन्। सिडनी थन्डर्स विरुद्धको मेलबर्नले टस जितेर पहिला बलिङ गरेको खेलमा सन्दीपले आफ्नो कोटाको 4 ओभर बलिङ गर्दै 36 रन दिएर 2 विकेट लिएका छन्। सन्दीपले अहिले जारी बिग बस लीगको खेलमा सिडनी थन्डर्स विरुद्ध आफ्नो पहिलो ओभरमै चर्चित ब्याट्सम्यान सेन वाटसन र कलुम फर्गुसनलाई आउट गरेका हुन्। सन्दीपले आफ्नो पहिलो ओभरमा मात्र 3 रन दिएर 2 विकेट हात पारेका हुन्। सन्दीपले वाटसनलाई 22 रनमा र फर्गुसनलाई 15 रनमा आउट गरेका हुन्। सन्दीपले पहिलो ओभरमा केवल 3 रन दिएर 2 विकेट लिए भने दोस्रो ओभरमा 6 रन दिएका थिए। त्यस्तै तेस्रो ओभरमा 13 रन दिएका थिए भने अन्तिम ओभरमा 14 रन दिएका थिए। खेलमा कमेन्ट्री गरिरहेका तत्कालीन दिल्ली डेयरडेभिल्सका प्रशिक्षक रिकी पोन्टिङले सन्दीपको तारिफ गर्दै उनी नेपालको विराट कोहली बन्ने क्रममा रहेको बताएका छन्। टिमको प्लेइङ 11मा नपरे पनि सन्दीपले आइपिएलको क्रममा हरेक दिन लगातार 4-5 घण्टा बलिङ गर्ने गरेको भन्दै उनको कम उमेरमा यस्तो प्रतिभा देखेर आफू हैरान भएको समेत बताएका छन्। सन्दीप खेल्ने मेलबर्न स्टार्सको कप्तान भने उनीसँगै आइपिएल खेलेका ग्लेन म्याक्सवेल रहेका छन्। म्याक्सवेलले पनि सन्दीपको बारेमा तारिफ गर्दै सन्दीप स्मार्ट बलर भएको बताएका छन्। म्याक्सवेलले आइपिएलमा सन्दीपसँगको अनुभवबारे बोल्दै प्रशिक्षणका क्रममा सन्दीपको बल बुझ्न आफूलाई 2 हप्ता लागेको पनि बताएका छन्। फक्स स्टारसँग कुरा गर्दै म्याक्सवेलले सन्दीप अहिले नै ठूलो स्टार भन्न मिल्दैन, तर उनले समयसँगै क्षमता निखार्दै लगेका छन् भनेका छन्। आइपिएलमा आफूले सन्दीपलाई निकै आत्मविश्वासी पाएको बताउँदै म्याक्सवेलले सन्दीपको कम खेलमा आइपिएलमा आफूलाई प्रमाणित गरेको बताएका छन्। अवश्य पनि दर्शकवृन्द, सन्दीप लामिछाने अहिले अस्ट्रेलियामा छन्। अस्ट्रेलियामा निकै नै चर्चित लिग बिग बास लीग खेलिरहेका छन् र आज भएको पहिलो खेलमा नै उनले 2 विकेट हात पारिसकेका छन् र उनले निकै प्रभाव पारिसकेका छन् सबैजनालाई। क्रिकेट खेल प्रेमीले सन्दीपलाई निकै माया गरिरहनु भएको छ र स्पेशल त नेपाली क्रिकेटमा सन्दीप लामिछानेको डेब्युसँगै नेपाली राष्ट्रिय टिमले पनि एउटा महत्त्वपूर्ण सदस्य पनि पाइरहेको छ। सन्दीप लामिछानेले अवश्य पनि बिग बस लिगमा पनि राम्रो गर्नेछन्। हामी सबैले शुभकामना दिनै पर्छ सन्दीप लामिछानेलाई। हजुर, यस्तै नयाँ नयाँ भिडियोहरूसँगै हामी तपाईँहरू समक्ष आउने नै छौँ। रेडियो सफलताको युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार।